माछापुच्छ्रे ब्याङ्कको सेयर छ कि किन्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो विश्लेषण तपाईलाई नै हो। आज हामी ब्याङ्कको भर्खरैको त्रैमासिक रिपोर्टलाई चिरफार गर्नेछौँ, एकदमै सरल भाषामा, ताकि तपाईँले आफ्नो लगानीबारे सही निर्णय लिन सक्नुहोस्।
ल, विश्लेषण सुरु गरौँ है त। सबैभन्दा पहिले यो नम्बर हेरौँ, 235 रुपियाँ। यो चाहिँ माघ महिनाको अन्त्यतिर एमबीएलको बजार भाउ थियो। अब मूल प्रश्न के हो भने, के ब्याङ्कको अहिलेको अवस्था हेर्दा यो मूल्य ठिक छ त? आउनुहोस्, यही कुराको गहिराईमा पुगौँ।
हो, यही प्रश्नले नै हामीलाई आजको विश्लेषणतिर डोर्याएको हो। नाफा घटिरहेको बेला लगानीकर्ताको लागि पूरा पिक्चर कस्तो छ त? हेर्नुहोस्, बजारको भाउ त एउटा पाटो भयो, तर ब्याङ्कको भित्री स्वास्थ्यले के भन्छ? ल, आज यही कुराको खुलासा गरौँ।
आजको हाम्रो छलफललाई सजिलो बनाउन हामी यी पाँच कुरामा केन्द्रित हुनेछौँ। पहिला, एमबीएलको अहिलेको अवस्था कस्तो छ। त्यसपछि ब्याङ्कको ग्रोथ स्ट्र्याटेजी के हो, अनि वित्तीय चुनौतीहरू के के छन्, लगानीकर्ताले के बुझ्नुपर्छ, र अन्त्यमा तपाईँको लागि केही उपयोगी टुलकिट।
ल, सुरु गरौँ पहिलो खण्डबाट, एमबीएलको अहिलेको स्न्यापसट। हेर्नुहोस्, कुनै पनि कम्पनीमा लगानी गर्नुअघि त्यसको हालको भ्यालुएसन कस्तो छ भनेर बुझ्नु एकदमै जरुरी हुन्छ। आउनुहोस्, केही मुख्य नम्बरहरूमा नजर दौडाउँ।
यो टेबलमा हेर्नुहोस् त, P/E ratio छ 14.05। यो भनेको ब्याङ्किङ सेक्टरको औसत जस्तै हो। मतलब सेयरको भाउ न त एकदमै महँगो छ, न त एकदमै सस्तो। अब प्राइस टु बुक रेसियो 1.45 छ। यसको मतलब के हो भने लगानीकर्ताहरू ब्याङ्कको नेटवर्थभन्दा लगभग 45% बढी तिर्न तयार छन्। किन? सायद उनीहरूलाई ब्याङ्कको भविष्यको ग्रोथमा विश्वास छ।
र एउटा राम्रो कुरा के छ भने यस्तो डेटा खोज्न अहिले कतै भौतारिनु पर्दैन। तपाईँ आफैले यी सबै कुरा ट्र्याक गर्न चाहनुहुन्छ भने मेरो सेयर खाता जस्तो एपमा यो सबै जानकारी एकै ठाउँमा एकदमै सजिलोसँग पाउनुहुन्छ। ओके, अहिलेको अवस्था त बुझियो, तर लगानीकर्ताको लागि त भविष्यको योजना झनै महत्त्वपूर्ण हुन्छ, होइन र? अब हेरौँ माछापुच्छ्रे ब्याङ्कले आफ्नो ग्रोथको लागि के कस्ता रणनीति बनाएको छ, खास गरी क्यापिटल र टेक्नोलोजीको मामलामा।
ब्याङ्कले पैसा जुटाउन एउटा बाठो तरिका अपनाएको छ, जसलाई भनिन्छ प्रेफरेन्स सेयर। नाम सुन्दा अलिक गाह्रो लाग्ला, तर कुरा सिधा छ। ब्याङ्कले पब्लिकलाई नयाँ सेयर बेचेर अहिलेका सेयरधनीहरूको हिस्सा घटाउनुको साटो केही ठूला पार्टनरहरूबाट 3 अर्ब रुपियाँ उठाउँदैछ। यो भनेको ब्याङ्कको जग, मतलब यसको क्यापिटल बेस बलियो बनाउने एकदमै राम्रो तरिका हो।
अनि यसको फाइदा के त? यहाँ हेर्नुहोस्, सबैभन्दा ठूलो फाइदा भनेको अहिलेका सेयरधनीहरूको स्वामित्व घट्दैन, जस्तो कि एफपीओ वा राइट सेयरमा हुन्थ्यो। अर्को कुरा, ब्याङ्कलाई आफ्नो बिजनेस बढाउन थप पैसा पनि आयो अनि नियामक निकायको नियम पनि पूरा भयो। मतलब एकै तीरले धेरै निशाना।
पैसाको कुरा मात्र होइन, ब्याङ्कले टेक्नोलोजीमा पनि ठूलै लगानी गर्दैछ। उनीहरूको डिजिटल प्लान एकदमै एम्बिसियस छ। एम स्मार्ट मोबाइल ब्याङ्किङदेखि लिएर डिजिटल लोनसम्म उनीहरूको लक्ष्य 2027सम्ममा आफूलाई एउटा स्मार्ट ब्याङ्कको रूपमा स्थापित गर्नु हो।
ल, भविष्यका योजनाहरू त निकै राम्रा छन्, तर एक स्मार्ट लगानीकर्ताले राम्रो कुरा मात्र हेरेर हुँदैन, चुनौतीहरू पनि बुझ्नुपर्छ। अब कथाको अर्को पाटो हेरौँ, जहाँ नम्बरहरूले अलि गाह्रो अवस्थाको संकेत गरिरहेका छन्।
यो नम्बरले त साँच्चै झस्काउँछ। हेर्नुहोस् त, गएको वर्ष यही बेला 1 अर्बभन्दा बढी नाफा थियो, तर यो वर्ष घटेर 60 करोडभन्दा पनि कममा झरेको छ। यो भनेको झन्डै 40%को गिरावट हो। यो कुनै पनि लगानीकर्ताको लागि एउटा ठूलो रेड फ्ल्याग हो।
अनि नाफा किन घट्यो त? यसको एउटा ठूलो कारण यो चार्टले देखाउँछ। ब्याङ्कको एनपिएल, मतलब खराब कर्जा, लगातार बढेर 4.25% पुगिसकेको छ। सजिलो भाषामा भन्दा ब्याङ्कले लगानी गरेको पैसा नउठ्ने चान्स बढ्दैछ र यसले भविष्यको नाफामा पनि असर गर्छ।
अब ब्याङ्कले यसको कारण बाहिरी वातावरणलाई पनि दिएको छ। उनीहरूका अनुसार देशको अर्थतन्त्र नै सुस्त छ। खास गरी कन्स्ट्रक्सन र म्यानुफ्याक्चरिङ सेक्टरमा मन्दी छाएकोले लोन लिने मान्छे नै कम भए र यसको सिधा असर ब्याङ्कको आम्दानीमा परेको छ।
ल, हामीले ब्याङ्कको राम्रो र नराम्रो दुवै पक्ष हेर्यौं, तर आखिरमा हामी जस्ता रिटेल इन्भेस्टरलाई केसँग मतलब हुन्छ? रिटर्नसँग, होइन त? अब हेरौँ एमबीएलले आफ्नो सेयरधनीलाई लाभांशको मामिलामा कस्तो अनुभव दिएको छ।
यो टाइमलाइनले नै सबै कथा भनिदिन्छ। एक वर्ष 14%,
अर्को वर्ष 0 अनि फेरि 8%। यो उतारचढावले के देखाउँछ भने एमबीएलको लगानीकर्ताले हरेक वर्ष एउटै नासको रिटर्नको आशा गर्न सक्दैनन्। बीचमा एक वर्ष त लाभांश नै नदिनुले पनि धेरै प्रश्नहरू खडा गर्छ।
तर एउटा राम्रो संकेत पनि छ है, अन्ध्यारोमा एउटा उज्यालो किरण जस्तै। यो आर्थिक वर्षको पहिलो 3 महिनामा त ब्याङ्कको वितरणयोग्य नाफा नेगेटिभमा थियो, मतलब लाभांश बाँड्ने अवस्थै थिएन। तर दोस्रो 3 महिनामा चमत्कारिक रूपमा सुधार भएर 43 करोड भन्दा बढी प्लसमा गएको छ। यसले के देखाउँछ भने ब्याङ्कसँग कमब्याक गर्ने क्षमता पनि छ।
ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्मका सबै कुरालाई समेटेर एउटा ब्यालेन्स्ड स्कोर कार्ड बनाउने बेला भयो, किनभने लगानी भनेकै त हो राम्रो र नराम्रो पक्षलाई तराजुमा जोख्ने। आउनुहोस्, एमबीएलको केसमा यो तराजु कता ढल्किन्छ हेरौँ।
यहाँ हेर्दा ब्याङ्कको दुईटा फरक अनुहार देखिन्छ। एकातिर भविष्यको लागि राम्रो योजना छ, पैसा जुटाउने स्मार्ट तरिका, डिजिटल बन्ने भिजन। तर अर्कोतिर वर्तमानको चित्र अलि चिन्ताजनक छ। नाफा घटेको छ, खराब कर्जा बढेको छ र लाभांश पनि स्थिर छैन।
र एउटा कुरा नबिर्सनुहोस्, लगानीमा सधैँ अपडेटेड रहनु नै सबैभन्दा बुद्धिमानी हो। आज हामीले छलफल गरेका यी सबै नम्बरहरूलाई सजिलै ट्र्याक गर्नको लागि मेरो सेयर खाता एप डाउनलोड गर्न सक्नुहुन्छ।
र यदि तपाईँलाई यस्तै सरल र गहिरो विश्लेषणहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला है, ताकि हाम्रो अर्को प्रस्तुति तपाईँले नछुटाउनुहोस्।
र जाँदा जाँदै एउटा प्रश्न तपाईँको लागि छोडेर जान चाहन्छु। एकातिर ब्याङ्कको भविष्यको राम्रो योजना छ, अर्कोतिर वर्तमानमा वित्तीय चुनौतीहरू। यो दुईलाई तराजुमा राख्दा तपाईँ एक लगानीकर्ताको रूपमा सम्भावना र जोखिमको सन्तुलन कहाँ देख्नुहुन्छ? यसको उत्तर तपाईँ आफैले खोज्नुपर्ने हुन्छ। आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।